नमस्ते साथीहरू, म चाहिँ यतिखेर लाजिमपाटको चोकमा छु। यहाँ यता होटल ऱ्याडिसन जाने बाटोको चोकमा छु। अब यहाँबाट म चाहिँ यता धापासीतिर जाँदैछु है। भ्लगलाई अन्तिमसम्म हेर्नु होला। ल है त, म चाहिँ ढिला नगरिकन उता जाँदैछु। लाजिमपाटबाट धापासीतिर जाँदैछु। यो रेडिसन होटलतिर जाने बाटो, केजी टावर भन्ने बिल्डिङ। अब होटल रेडिसन कटेर यता आइसकेपछि म चाहिँ अब साङ्ग्रेला साइडतिर आएको छु। साङ्ग्रेला होटलको साइडतिर यता अगाडितिर के भइरहेछ, बिहे छ कि क्या हो, के हो यस्तो बडाङ बडाङ पड्किरहेछ त। ओह के हो यस्तो, पुरा बुलेट पड्किरहेछ त। यहाँ हल्का जाम जस्तो रहेछ। अहिले ग्रिन लाइट भइसकेको छ। पहिला अगाडि ट्राफिक लाइट रातो बलिरहेको रहेछ, त्यही भएर जाम भएको रहेछ। अहिले खुलिसकेको छ। अब यतिखेर चाहिँ लगभग 1 बज्न लाग्यो दिउँसोको। काठमाडौँमा यतिखेर चाहिँ खासै जाम हुँदैन। बिहान 8 बजेदेखि लगभग 11 बजीसम्म, त्यहाँबाट फेरि अब साँझको 4 बजेदेखि, दिउँसोको 4 बजेदेखि चाहिँ साँझको 7-8 बजीसम्म चाहिँ जामै हुन्छ लगभग काठमाडौँ। 7 बजीसम्म भनौँ न, अहिले त जाडो महिना छ, अलिक चाँडै हुन्छ, नत्र अरू बेला चाहिँ 8 बजेतिर चाहिँ जाम सकिन्थ्यो। अगाडि बिहे छ कि के हो कुन्नि, त्यस्तै केही भएर होला, नत्र त जाम नहुनुपर्ने यो सडकमा निकै जाम देखियो आज। बिच बिचबाट पनि छिराइदिइहाल्नु पर्छ, जब खाली देख्यो त्यतै छिराइदिने, के गर्नु त अब, नेपालको बाटै त्यस्तै छ। अगाडि पुरै घोडाको रथ जस्तो गइरहेछ अगाडि, बाटो बाटो रोड रोडमा पनि पुरै घोडाले लिती खुस्काए जस्तो देखिन्छ, फोहोर फोहोर देखिन्छ। बिस्तारै बिस्तारै चाहिँ अलि अगाडि बढ्नु पऱ्यो, अलिअलि अलिअलि भन्यो भने के गर्नु अब, उपाय छैन अरू। यहाँ बाटो बाटोमा घोडाले लिती उम्काउँदै हिँडे जस्तो गरेर। फाइनली यहाँ चाहिँ बिहे जस्तो छ, ट्राफिकहरू पनि हुनुहुन्छ। ल यहाँ चाहिँ यो चाहिँ अब कुनै राजा खानदानको अथवा के को यहाँ चाहिँ बिहे जस्तो रहेछ। पुरा अगाडि पनि ट्राफिक पुलिसहरू देख्न सकिन्छ। पुरा बुलेट बाइक जस्तो छ अगाडिपट्टिको। यो बाइक चाहिँ नेपाल पुलिसको रहेछ, भिभिआइपीको सवारी जस्तो लाग्यो मलाई। यता आइसकेपछि चाहिँ पुरै क्लियर छ ट्राफिकहरू चाहिँ। अहिले नोभा हस्पिटल अथवा यहाँ ऊ मुक्तिनाथ विकास ब्याङ्कको यो पानी पोखरी भन्छ यसलाई चाहिँ। म चाहिँ यता आइपुगिसकेँ। यतातिर ट्राफिक क्लियर भएसँगै अब त्यति ढिलो हुँदैन। अब त्यो उतातिर चक्रपथतिर पुग्नलाई धेरै टाइम लाग्दैन। घोडाको सवारी गरिरहेको हुन्छ, के गर्नु, आनन्द छ। रोड ब्लक गरेर, रोडलाई उ गरेर कसको के हो बुझ्नु सुझ्नु छैन, रोडै जाम गरेर के गर्ने अब यस्तो। अझ पहिला पहिला त उ नै हुन्थ्यो, पुरै भिभिआइपीको लागि रोडै पुरै जाम गरेर पुरै ब्लक गरेर अनि भिभिआइपी भिआइपीहरूलाई जाने चलन थियो। अहिले चाहिँ अलि त्यस्तो छैन रहेछ भनौँ न। ल गाइजहरू, म चाहिँ अब यतिखेर ठ्याक्कै महाराजगञ्ज साइडतिर आइपुगिसकेँ। यहाँबाट भित्र गयो भनेदेखि चाहिँ यता यो पहेँलो बस छिरेकोतिर गयो भनेदेखि रानीबारीतिर छिरिन्छ। यहाँ चाहिँ ट्राफिकहरूलाई निकै उयो नै गरिएको छ। ए यहाँ रहेछ, यहाँ उपराष्ट्रपतिको कार्यालय हो के हो भने यता भित्र रहेछ। त्यतातिर चाहिँ अब यहाँ त्यो सवारी त्यतैतिर आएको हुनुपर्छ सायद। त्यहाँनिर सेक्युरिटीको पनि अलिकति उ गरिएको छ। यो चाहिँ राष्ट्रपतिको कार्यालय हो कि के हो भने यहाँ अलिकति टाइम लाग्छ यहाँ, किनभने ट्राफिक लाइट छ। ल सिग्नल चाहिँ बलिसकेको छ। अब म चाहिँ महाराजगञ्ज साइडतिर आइपुगिसकेँ भन्दा नि हुन्छ। अब यता चाहिँ महाराजगञ्जै बोल्छ यतातिर। काठमाडौँको बारेमा त कसलाई थाहा नहोला र, अब मैले जेसुकै भने पनि जस्तो भने पनि भन्दा पनि मैले त्यो झुटो छुटो चाहिँ बोलेको छैन, किनभने कतिजनाले त बुझे, हेरेको मान्छेले देखेको मान्छे काठमाडौँ घुमेको मान्छेले पनि त हेर्नुहुन्छ नि होइन भ्लग। सो त्यही भएर यहाँ म चाहिँ अलिकति साइड लाउनु पऱ्यो। यहाँ के भइरहेको छ, यो रेकर्डिङ चलिरहेको छ कि छैन? भइरहेको रहेछ। यतातिर हस्पिटल एरिया हो, त्यही भएर अलिकति अलिअलि जाम जाम जस्तो हुन्छ यतातिर। यो टिचिङ हस्पिटल र कान्ति हस्पिटलको चाहिँ यो दुईवटा हस्पिटलकै ऊ छ यहाँ चाहिँ। यहाँ अगाडि पठाओ साथीहरू पनि टन्न बस्नु भएको छ यहाँ पुरै रोडमा। यतातिर पनि बस्नु भएको छ। घाम ताप्दै बस्दै के गर्नु अब, कमाउनु पर्यो बिचराहरू। अलि चिसो चिसो हावा आइरहेको छ, त्यही भएर भाइजर बन्द गरिदिनु पर्यो। भाइजर बन्द गऱ्यो भने चाहिँ अलिकति आवाज पनि राम्रो आउँछ माइक्रोफोनबाट। अगाडि माथि चाहिँ पुरै क्यामेरा राखिएको छ, यो स्पिड टेस्ट गर्ने क्यामेरा। यो क्यामेराले चाहिँ अटोमेटिक स्पिडहरू पत्ता लगाइदिन्छ। अनि अब सेफ्टीको लागि भने पनि यहाँनिर रोडतिर के भइरहेछ भन्ने कुरा पनि मोनिटर गर्नको लागि त्यो क्यामेराहरू अहिले काठमाडौँको हाइवेहरूमा पनि विभिन्न ठाउँमा राखिएको छ। स्पिडहरू पनि लिमिट बढाइएको छ, तर यो रोडमा चाहिँ त्यति स्पिड छैन। उता ललितपुर साइडतिर चाहिँ कलङ्कीदेखि कोटेश्वर हुँदै लगभग लगभग उहाँ के अरे सूर्य विनायक चोकसम्म चाहिँ हाइवेको स्पिड लिमिट बढाइएको छ, बनाइएको छ। 50 माथिको स्पिड लानुभयो भने हजुरहरू लगायत हामीले 50 माथिको स्पिड हान्यो भनेदेखि चाहिँ हामीलाई चाहिँ 500 रुपियाँ जरिवाना तिराउँछ र अनि 2 घन्टाको क्लास पनि लिनुपर्ने हुन्छ रोड सेफ्टी बारेमा, हाई स्पिड कुदाउनु हुँदैन भनेर। यहाँदेखि नै जाम छ है यहाँ फेरि चक्रपथको लागि। म चाहिँ युटर्न लिनुपर्ने हुनाले मलाई कुनै जामसामको कुनै आवश्यक हुँदैन, म चाहिँ सरासरी जान सक्छु। यहाँनिर पुरै जाम छ, हेर्न सक्नुहुन्छ। ल है त, म त केही छैन, म लेफ्ट साइड जाने हो। चक्रपथ चोक आइपुगेँ। मैले चाहिँ युटर्न लिएर पनि यता बसुन्धराको ओह्रालोतिर लागिसकेँ। यहाँबाट चाहिँ दामी देखिएको छ है काठमाडौँको भ्यूहरू। यहाँ यामाहा सोरुममा पनि छिर्नुपर्ने छ गाइजहरू, यहाँ छिरेर पनि सामानहरू ल्याउनु छ, बाइकको सामानहरू अहिले फर्किँदा लिनु पर्ला। सो आज चाहिँ म झापासीसम्म मेरो एकजना भाइ हुनुहुन्छ, पुरानो भाइ, उहाँलाई भेट्न जाँदैछु म। अब अस्ति पनि गएको थिएँ, भेटिएन उहाँलाई। विशेष अब लगभग एक वर्ष जति चान्चुन भइसक्यो होला उहाँलाई नभेटेको। उहाँलाई भेट्नको लागि जाँदैछु म चाहिँ।
धापासी हाइटसम्म लिएर जान्छु तपाईँहरूलाई म, जुन हाम्रो उसको मन्दिर छ भगवती मन्दिर, त्यहाँसम्म। बिस्तारै त्यहाँ वसुन्धरा चोकमा आइपुगिसक्यो अहिले यो हाइवे, रिङ रोड हाइवे। यो चाहिँ अहिले पनि यो बाटोहरू बनाउन सुरु भइरहेको छ। ठाउँ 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 ठाउँमा चाहिँ बनिसकेको छ, ठाउँ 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 बन्दैछ। शाखा रोडहरू चाहिँ बनिसकेको छ भन्दा नि हुन्छ, शाखा रोडहरू पिच भइसकेको छ। यो बिचको हाइवे, एक्सप्रेस हाइवे भनौँ न, बिचको हाइवे चाहिँ बाँकी नै छ यसलाई यो बनाउनलाई। यतापट्टि पनि सानो लेनहरू, शाखा लेनहरू चाहिँ बनाइसकेको छ ठाउँ ठाउँमा। ठाउँ ठाउँमा पिच हुन बाँकी छ, कोही कोही ठाउँमा अब जग्गा सग्गा नमिलेर हो अथवा के हो त्यो बाँकी छ। यहाँ चाहिँ हल्का जाम भयो यता कट्ने बेलामा, यता टोखा नगरपालिकातिर छिर्ने बेला, यता कट्ने बित्तिकै टोखा नगरपालिका प्रवेश हुन्छ सायद। मलाई लाग्छ टोखा नगरपालिकाको खै कति नम्बर वडा पर्छ यतातिर। काठमाडौँको ट्राफिक सडक यस्तै छ, सडक अस्तव्यस्त। अब फाइनली चाहिँ यो भित्र छिरेँ म चाहिँ, सानो गल्ली जस्तो भयो, गल्ली त नहुनु, दुईवटा बस गाडीहरू त छिर्छ। धेरै दिन भयो तपाईँहरू साथीहरू भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला जन्मभूमि भ्लग्स युट्युब च्यानललाई। लगभग भिडियोहरू चाहिँ डेली त नभनौँ, एक दुई दिन एक दुई दिनमा चाहिँ लिएर आएकै छु मैले सकेसम्म होइन। अब कस्तो लाग्छ भिडियोहरू, सल्लाह सुझाव पनि दिनु होला कहिलेकाहीँ भिडियो हेरेर होइन। अब यहाँ चाहिँ म ठ्याक्कै वसुन्धरा टोखा नगरपालिका वडा नम्बर 7 पर्दो रहेछ यो चाहिँ। अब यता ग्रिन लाइनतिर जाने बाटो छोडेर हामी चाहिँ यता धापासीतिर जाने उकालो जानुपर्ने हुन्छ। अहिले यो बाटो चाहिँ एकदमै क्लियर छ, क्लिन छ, हजुरहरू पनि देख्न सक्नुहुन्छ। ठाउँ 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 ठाउँमा चाहिँ यस्तो खाल्टाखुल्टी छ, नत्र सब बाटो पिच छ। यहाँ माथि चाहिँ नेपालको झन्डा राखिएको चट्ट राम्रो उ बनाइएको छ, यो शालिग जस्तो। यहाँ चाहिँ अब यतातिर चाहिँ यो चाहिँ टोखाको ग्रिन लाइनतिर जान्छ है, ग्रिन लाइनतिर जान्छ। अब यता म धापासीको उकालो गएँ, अनि यसको अपोजिट उता सिधा जाँदाखेरि चाहिँ होटल साहन्सातिर जान्छ होइन, साहन्सा होटलतिर जान्छ। अनि चौकीतिर पनि निस्किन्छ त्यो बाटो गयो भने। म चाहिँ यहाँ माथि तिलङटार स्कुलको छेउतिर निस्केँ। नेचर क्लब पनि भन्छ यसलाई, माथितिरपट्टि अलिकति माथि थियो नेचर क्लब पहिला, अहिले चाहिँ तिलङटार माध्यमिक विद्यालयको गेट हो यो। यहाँनिर हल्का जाम जस्तो लाग्यो। ए यहाँबाट गाडी रोकेको रहेछ। पहिला पहिला हामी यतातिर धेरै बसिन्थ्यो यो एरियातिर। अनि यसलाई यो बिचको क्लबलाई चाहिँ, खाली ठाउँलाई चाहिँ नेचर क्लब भन्थ्यो। एउटा बाँसको क्लबहरू थियो यहाँ, दामी थियो। अहिले चाहिँ पुरै खाली बनाइएको रहेछ यहाँ। अब चाहिँ धापासी यतातिर चाहिँ यो माथि निस्किने बित्तिकै एउटा धापासी बोल्छ। ए पिपल बोटो हो। यहाँ मन्दिर पनि छ, चुनदेवी मन्दिर। यहाँ तलतिरपट्टि एउटा ऊ त्यो कबड हल थियो, यसलाई मासेर अहिले पुरिँदै रहेछ, जग्गा उकासिँदै रहेछ। अब चाहिँ म कृष्ण मन्दिरतिर आइपुग्न लागेँ। जस्ट अगाडिपट्टि घुम्तीभन्दा अलिकति अगाडि गएपछि कृष्ण मन्दिर ल यो देखिरहनु भएको यो चाहिँ कृष्ण मन्दिर हो। टक्क दुईतिर दामी बनाइएको छ। यताबाट गयो भने औषधि फ्याक्ट्रीतिर पुगिन्छ। यो बाटो जाँदाखेरि चाहिँ ठ्याक्कै भगवती मन्दिर, यहाँबाट चाहिँ भगवती मन्दिरतिर पुग्छ। मेन यो धापासीको पुरानो बस्ती भनेको चाहिँ यसैलाई भन्छ है साथीहरू। उता उतातिर चाहिँ त्यति बस्तीहरू थिएन पहिला चाहिँ, बिस्तारै बिस्तारै भएको। अब यो मुनि मुनि त कलोनीहरू ठुल्ठुलो उहरू बनेको छ। यो एरियातिर चाहिँ हामी विशेष गरी यो एरियातिर बसेको हामी धेरै वर्षतिर देखि बसियो यतातिर। ल अब फाइनली म चाहिँ यो भगवती मन्दिर भन्ने चाहिँ यही हो, यो सानो मन्दिर। यहाँबाट गयो भने त्यो अघि गएको ठाउँतिर औषधि फ्याक्ट्रीतिर पुगिन्छ। र म चाहिँ यहीँसम्मको लागि हो, तपाईँहरूलाई यहाँ तलतिरपट्टि च्यासिन्डोल भन्ने ठाउँतिर देखाइदिन्छु सानो दृश्य। यहाँबाट जस्ट अलिकति ओह्रालो यस्तो दामी देखिन्छ है यहाँबाट मुनि। ल हेर्न सक्नुहुन्छ टोखा होइन, यहाँबाट टोखा भुतखेलहरू सब देखिन्छ यहाँबाट, कस्तो बवाल देखिन्छ है। अनि यहाँ माथि, अनि माथिबाट उता गएपछि चाहिँ हाम्रो माथि उता चाहिँ त्यो देखिएको डाँडाबाट उता गएपछि चाहिँ नुवाकोट जान्छ। यो बाटो कस्तो दामी छ च्यासिन्डोल होइन, टोखा होइन, टोखा भुतखेल अलि माथितिर पर्छ। यस्तो बवाल देखिरहेको छ सहरहरू यहाँबाट चाहिँ। अब फाइनली आजको भ्लग यहीँसम्म हो। मेरो भाइलाई भेट्न जाने चाहिँ भनेको चाहिँ मैले अलिकति उतापट्टि हो, थोरैपट्टि उता भन्दै आजको भ्लग कस्तो लाग्यो, भ्लग मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। जन्मभूमि भ्लगलाई भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई, टेक केयर सबैजनालाई, have a nice day.